आयोगको प्रतिवेदन लागू हुन्छ?
लागू हुन्छ, 100%।
लागू चाहिँ हुन्छ होइन त?
100%।
डेढ महिना अघि सुन जाँचबुझ आयोगको प्रतिवेदन बुझ्दा गृहमन्त्री रवि लामिछानेको जोस नै बेग्लै थियो। सुन जाँचबुझ आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गराउने प्रतिबद्धता जनाएका थिए। चैत्र 1 गते सुनको प्रतिवेदन हात परेपछि ठूला माछाहरू नछाड्ने उद्घोष गरेका गृहमन्त्री रविले प्रतिवेदन बुझेको पाँचौं दिन चैत्र 5 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई नै हिरासत पुर्याइदिए। लगतै उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परे। वर्षदिनपछि गृहमा कमब्याक गरेका गृहमन्त्री रविको यो आक्रामक सुरुवातले सर्वत्र वाहवाही बटुल्न सफल भयो। तर अहिले सुन आयोगको प्रतिवेदन कार्यान्वयनमा लगेको डेढ महिना बित्दा महरा छुटे, अन्य ठूला माछाहरू को कहाँ छन् अत्तो पत्तो छैन। राज्य कोषको झण्डै 45 लाख खर्चिएर तयार पारिएको प्रतिवेदनको फाइल स्वयं गृहमन्त्रीकै आदेशमा गायब पारिएको चर्चा छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै आदेशमा उक्त फाइल लुकाइएको समाचार सार्वजनिक भइरहेका छन्। प्रतिवेदन हात परे लगत्तै अध्ययन गरेको बताएका गृहमन्त्री लामिछानेको अध्ययन क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ।
विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन। यो त हामीले सुन्दै आएको छौँ नि, एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्।
विगतमा सञ्चारकर्ममा हुँदा नेतालाई गाली गलौज गर्दै थुकेरै आगो निभाउन भ्याउने रवि अहिले आफै गृहमन्त्री हुँदा 20 दिनमा डढेलोमा परेर 20 जनाको ज्यान जाँदा रमिते बनेका छन्। डढेलो नियन्त्रणका लागि स्रोत साधन अभावको गुनासो गर्ने, आगो निभाउन हेलिकप्टरको प्रयोग र पीडितलाई राहतको प्रस्ताव जस्ता औपचारिकताले गृहमन्त्री रवि प्रश्नको घेराबन्दीमा छन्। यसका साथै दिनदहाडै गोली चल्छ, रविको सुरक्षा संयन्त्रले सुइँको पाउँदैन। झापामा परीक्षा दिएर घर फर्किँदै गरेकी एनीका अधिकारीमाथिको आक्रमणले नागरिकको सुरक्षामाथि प्रश्न उठेको छ। अर्को भैँसीपाटीमा दिनदहाडै चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्समा भएको आक्रमणले पनि आतंक फैलाएको छ। हतियार विवादमा समेत मुछिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सिजी फुड्समा आफ्नो समूहले आक्रमण गरेको भन्दै खुलेआम चुनौती दिँदा समेत गृहमन्त्री लामिछाने निरीह जस्तै देखिएका छन्। दुर्गाको अराजकतामाथि गृहको अस्वाभाविक मौनता टिठ लाग्दो छ।
लामो इनिङमा जाने हो भने चाहिँ तपाईँहरूले पनि ढङ्गसाथ काम गर्नुपर्छ, काम गर्नुहोस्। सरकारमा बस्नु भएको छ, मन्त्रालय लिनुभएको छ, ती मन्त्रालयमा जनताको विचारलाई सुनेर काम गर्नुहोस्। जनताको तपाईँहरूका बारेमा आशंका उठाएको छ, त्यो आशंकालाई जवाब दिने गरी काम गर्नुहोस्। तपाईँको मूल नेतृत्वको बारेमा आशंका उठाएको छ, त्यसलाई जवाब दिने काम गर्नुहोस् भने।
सत्तामा पुगे लगत्तै उनका लागि गलपासो बनेको सहकारी प्रकरण सल्टाउने विषयमा रवि चुप छन्। सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई विदेशबाट झिकाएर आफू चोखिने आँट रविले गर्न सकेका छैनन्। जीबी राई झिकाउन मलेसियासँग मन्त्री स्तरमै संवाद गरे पनि नतिजा शून्य छ। सहकारी प्रकरणमा आफ्नो नेता मुछिएपछि राप्रपाले कारवाही गर्ने चुनौती दिए पनि रवि र उनको पार्टी रासोपा भने निरीह देखिन्छ। रविको सुशासन अलपत्र अवस्थामा छ। यद्यपि सुशासनका सवालमा सुगा रटाई छाडेका छैनन्। नयाँ फाइल खोल्ने आँट धेरै परको कुरा, अघिल्लो सरकारले खोलेका फाइलहरू समेत अघि बढाउन उनले सकेका छैनन्। प्रहरीको सरुवा बढुवामा नाङ्गो नाच देखाएका रवि एकपछि अर्को प्रकरणमा आफै नाङ्गिँदै गएका छन्। विकल्प दिन्छु भन्ने रवि सत्तामा पुगेर पनि उही पदमा विकल्प बन्ने बाहेक नागरिकले पत्याउने काम गर्न असफल बन्दै गएका छन्। रविका केही मन्त्रीले नतिजा दिने काम गर्न नसके पनि चर्चामा रहँदा सधैँ चर्चामा रहने रवि अहिले आफै ओझेल पर्न थालेका छन्। जुन जोगी आए पनि उही भने झैँ रवि पनि पुरानै पार्टी र तिनकै पार्टीका नेता मन्त्री भन्दा फरक नदेखिएको टिप्पणी भइरहेको छ।